यति बेला रासोपाको महाधिवेशन चल्दैछ चितवनमा, होइन?
हजुर।
विभिन्न पार्टीहरूलाई आमन्त्रण गरिएको थियो।
हजुर।
गगन थापा लगायत चाहिँ अब धेरै नेताहरू जानुभयो, होइन?
हजुर।
शीर्षस्थ नेताहरू ठुला पार्टीका खासै जानु भएन, होइन?
हजुर।
र यता श्रम संस्कृति पार्टीका हर्क साम्पाङजीले पनि बहिष्कारै गर्नुभयो, होइन?
हजुर।
रासोपाको केही नेताहरूले पनि बहिष्कार गरेको अवस्था छ।
हजुर।
अब धमाधम यतिखेर चाहिँ बन्द सत्रको कुराहरू पनि अगाडि बढ्दैछ। हिजो प्रधानमन्त्रीज्यूले नबोल्ने भन्दा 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 हिजो फेरि बोल्नुभयो।
हजुर।
उहाँले धेरै कुराहरू गर्नु भएको छ, होइन? उहाँको भाषण हेरेपछि तपाईँलाई कस्तो लाग्यो?
मैले पनि उहाँ पहिला चाहिँ के अरे हाम्रो उसको के अरे हाम्रो पत्रकारको त्यो के अरे
ए रवि लामिछाने?
रविजीको हेरेँ।
हजुर।
रविजीले पनि बोलेको साह्रै मन पर्यो।
हजुर।
होइन, त्यसपछि हाम्रो बालेनजीले बोल्नुभयो।
हजुर, हो।
प्रधानमन्त्रीज्यूले, उहाँले पनि बोल्न मलाई मन थिएन, बोल्नै पर्दो रहेछ भनेर चाहिँ हँसाउँदै हँसाउँदै बोल्नुभयो, होइन?
भन्नुभयो, होइन? हो। हजुर, हो।
अनि बालेन के रविले के अरे त्यो कस्तो के अरे त्यो रविजीले भन्नुभयो, मेरो खुट्टामा हामी दुईजना अब के अरे त्यो देशको लागि फुटबल खेल्दा खेल्दै खेल्दा खेल्दै मेरो खुट्टामा बल आयो भने म बालेनजीलाई पासिङ गर्छु भन्नुभयो।
हजुर, हो।
उहाँले कस्तो घोर भाषाले भन्नुभयो भने म प्रधानमन्त्री राष्ट्रपति बन्दिनँ, म चाहिँ पार्टीको सभापति बन्छु र प्रधानमन्त्री चाहिँ मैले चाहिँ उहाँलाई नै दिन्छु भन्ने हिसाबले गर्नुभयो।
हजुर। भन्ने हिसाबले कुराकानी गर्नु
अनि त्यसपछि हाम्रो गगन थापाजी पनि नेपाली युवक हुनु, युवकले युवकलाई होस्टेलमा हैसियत गर्नुभयो। उहाँ पनि जानु, उहाँले चाहिँ उहाँ धेरै चतुर हुनुहुन्छ, बुद्धि पुऱ्याउनु भयो।
हजुर, हो।
उहाँले र एउटा सेम्पेथी हो। हामीले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामीले चाहिँ के अरे
राजेन्द्र लिङ्गदेनजी हो।
राजेन्द्र लिङ्गदेनजी जानुभयो र जानुभयो, उहाँ पनि युवक हो, युवकले युवकलाई साथ दिनुभयो।
जानुभयो नि उहाँ। हजुर, हो। ए काका, साँच्ची त्यो के अरे उहाँले के भन्नुभयो भन्दाखेरि 20% रासोपालाई भोट चाहिँ राजा ल्याउनको लागि दिनुभएको भन्ने हिसाबले कुराकानी गर्नुभयो। के हो खास कुरो?
भनेर भन्नुभएको छ गौरव पाराले, होइन?
हजुर, हो।
के अरे राजालाई हामीले मगाएको थिएन, हाम्रो पनि के अरे 20% भोट के अरे तपाईँलाई दिएको छ, राजाको के अरे सपोर्ट तपाईँले गरेको छ भनेर हाम्रो पनि कति क्यान्डिडेटहरू तपाईँका त्यो गएका छन् भने होला है।
गर्छ भनेर। ए हजुर, हो।
र बाबुरामजी चाहिँ, बाबुराम भट्टराई चाहिँ धेरै चतुर हुनुहुन्छ।
एकदम। कसरी लाग्यो तपाईँलाई?
किन कसरी भन्नु होला भने उहाँले यस्तो भाषण गर्नुभयो कि अकबर र बिरबलको कथा ल्याएर त्यहाँ जोडेर, है, अकबर र बिरबलको कथा ल्याएर जोडेर उहाँले कस्तो मिठो मसिलो रूपले के अरे बालेनजीलाई र उसलाई हाम्रो त्यो के अरे रवि लामिछानेलाई सेम्पथी दिनुभयो, होइन, हाम्रो गृहमन्त्रीज्यूलाई, होइन।
ए हजुर, हो। आहा, रवि लामिछाने। हजुर, हो। त्यो कथा सुनाएर उहाँले के भन्न खोज्नु भएको काका खासमा?
कथा सुनाएर अकबर बिरबलको कथा सुनाएर त्यस्तै के के कुरा भन्नुभएको थियो। त्यो युट्युबमा तपाईँहरूले भरे पनि हेर्नु, सबैले हेरिसकेका छन्। मलाई पनि हेर्दा खुब रमाइलो लाग्यो, होइन।
हजुर, हो।
र उहाँले चाहिँ नि अब अरू हाम्रा बुढा कार्यकर्ताहरू पहिलेका के अरे जस्तो केपीजी भए, होइन, हर्क साम्पाङ त साँच्चैको आजबाट त मलाई मूर्खै लाग्यो है।
हजुर, हो।
अब हामीले युवक युवक मिलेर गर्ला, यिनीहरूले के अरे केहीले केही गर्ला भनेर यिनीहरूको त काम खालि विरोध गर्ने, विरोध गरे, विरोध त गरेको थिए, आज उहाँ पनि जानु भएन महाधिवेशनमा, होइन। हामीले पनि, मैले पनि दुई चारवटा महाधिवेशन हेरेको थिएँ, गरेको थिएँ राष्ट्रिय उसमा हाम्रो चाहिँ के अरे हलो पार्टीमा, है।
हजुर, हो। ए हजुर,
हामी देश विदेशका चाहिँ प्रधानमन्त्री राष्ट्रपतिलाई बोलाइन्छ, निम्तो गरिन्छ, होइन, विभिन्न पार्टीहरू सबैजना आउँछ है।
बोलाइन्छ विभिन्न पार्टीहरू, होइन? हजुर, हो। हो।
अब आफ्नै गाउँ आफ्नै देशका पनि हाम्रा चाहिँ के अरे कुनै पुराना नेताजीहरू जानु भएन, होइन, उहाँले चाहिँ बुद्धि नपुर्या हो कि जस्तो लाग्छ मलाई।
हजुर, हो।
यसमा गगनले र बाबुरामजीले साह्रै बुद्धि पुर्याउनु भएको। अनि अर्को यो हाम्रो के अरे ऊ हाम्रो अझ ऊ हर्क साम्पाङ त मूर्खै रहेछ, ऊ गएन, होइन।
हर्क साम्पाङ भयो, केपी शर्मा ओली। हजुर, हो।
अब त्यहाँ माथि अब झन् चाहिँ के अरे अलिकति के अरे नराम्रो प्रचण्ड जानु भएन, केपी जानु भएन, होइन, उहाँहरू जानुपर्छ होइन।
प्रचण्ड भयो। हजुर, हो।
केटाकेटीले गरेको अब यो दिदीहरू तपाईँहरू बुढापाका मान्छे नेता, होइन, यसो पछाडि बसेर ब्याग खोजिदिनु पर्ने, होइन, वाचिङ गर्नुपर्ने, त्यो गरे भए बेस हुन्थ्यो, होइन।
एकदम।
बाबुरामजीले बुद्धि पुऱ्याउनु
त्यो बालेनजीको तपाईँको चाहिँ अभिव्यक्ति हेरेपछि, भाषण हेरेपछि तपाईँलाई कतिको परिपक्व लाग्यो हिजोको भाषण?
होइन, बालेनजीले मलाई बोल्नै पर्ने थियो भने यो विषयमा पनि आएको छ, सिमानाको विषयमा पनि, होइन।
विषयमा हो?
उहाँले भन्नुभयो अब हाम्रो चाहिँ त्यस्तै छ, सिमानाहरू कति छ, ऊ छ यताको उता यता यता
अब लिपुले काला पानी लगायतको त हामीसँग प्रमाणै छ।
प्रमाणै छ। हामीले अमेरिकालाई चाहिँ गुहारे हाई गुहारे होइन गरे होइन, हामी नेपालीले कहिले हाई गुहार गरेर गर्दैन, उहाँसँग हामीले कागजात डकुमेन्ट मागेको भन्नुभएको छ है।
हजुर हो,
अनिखेरि उहाँले पनि राम्रो बोले, मलाई लाग्यो किनभने हामीले अमेरिकालाई हाइगारी गरेर छिमेकी देशलाई के अरे चाहिँ हामीसँग कुची गर्न खोजे होइन, कागज प्रमाणहरू जहाँ भए पनि हामीले चाहिँ उहाँहरूले माग्न पाउनुहुन्छ, हामीले माग्न पाउँछौँ, हामीले मागे हो भन्नुभयो।
एकदम हो।
राम्रो कुरा गर्नुभयो, मलाई एकदम खुसी
भनेको के अलिकति अब तपाईँको अझै समय लाग्ने अवस्था हो, प्रमाण अब जुटाउनु पर्यो, ल्याउनु पर्यो, सम्बन्धित ठाउँमा लानु पर्ला।
लाग्यो। होइन, त्यो त तपाईँलाई मैले पनि मुद्दा गर्दाखेरि पहिले त्यो अदालतले होइन सम्बन्धित कार्यालयले पुलिसले कहाँ के प्रमाणहरू नजुटाएको त केसै दिँदैन नि होइन। अब त्यस्तै अब समय त लाग्छ नि होइन। समय अब यो देशको विषयमा 25औँ वर्षदेखि अगाडिको देशको कुरा, यी पहिलेका नेताहरूले कहिले सल्लाह आएन, चुनावको बेला मात्रै दिपुले चुच्चोको नक्सा निकाले, अनि त्यसपछि ए हामीले त बोलिदिए आफ्नो भोटको लिए भनेर चाहिँ के लम्पसार परेर उनीहरू उहाँ गएर तुमसरम गएर बसे होइन।
हजुर हो।
अनि त्यो कारण यो 25औँ वर्षदेखिको कुरो, दुईवटा राजाहरू पनि फेरिसके होइन, त्यस कारण केही समय त लाग्छ नि त। अब भर्खरै
अब बालेनजीले तपाईँको चाहिँ अब यो हाम्रो चाहिँ एक्सप्रेस गाडी हो, लोकल गाडी होइन, यसको चाहिँ तपाईँको जानेर डेस्टिनेसन हो, त्यहाँ पुगेपछि मात्रै बल्ल हामी ब्रेक लगाउँछौँ भन्ने हिसाबले दिनुभयो। एक्सप्रेस गाडी नै हो।
हामी कति बाटोमा हिँड्दाखेरि चाहिँ ब्रेक लगाउँछौँ, बिस्तारै हिँड्छौँ। अहिले हाम्रो पक्की बाटो छ, हामी एक्सप्रेसै हो, हाम्रो चाहिँ ब्रेक लाग्दैन भन्नुभयो उहाँले।
हजुर हो।
उहाँको भलाइ पनि के जे भए पनि म रोकिन्न, बाधा अथवा जे जे आए पनि म त्यसलाई के अरे छोड्दिनँ मैले उठाएको कुराहरू भन्ने सन्देश दिन खोज्नु भएको हो।
भनेको उहाँले अब अहिले जति पनि मुद्दाहरू बोक्नु भएको छ त्यसलाई तपाईँको चाहिँ 5 वर्षभित्रमा
म छिटो फानो गरेर छोड्छु भन्नुभयो।
हजुर हो, अर्को फेरि नयाँ सरकार होइन अथवा अर्को चुनाव हुँदाखेरि
नयाँ सरकार अझै नयाँ एजेन्डा, यही एजेन्डा लिएर हामी जाँदैनौँ, पटक पटक गरेर चाहिँ अर्को नयाँ एजेन्डा लिएर जानुपर्छ। अरू पुरानो पुरानो गरेर चाहिँ पार्टीहरूको जस्तो पुरानो चलाउनु जस्तो हाम्रो हुँदैन भन्नुभएको छ। नयाँ एजेन्डा
100 दिन पुग्न लागेको काका, यसो भन्दै गर्दाखेरि कतिको सरकार सफलताको बाटोमा छन् अहिले?
सफलता सफलै छन् नि, सबै कुरो उनीहरूले खोजिरहेका छन्, खोतलिरहेका छन्, अब कारबाही गरिरहेका छन्, अदालत अब ऊ गराइरहेछन्, अब कतिजनाले जेल जाने निश्चित भइसके होइन। अब यो वर्ष वर्ष 25औँ वर्षदेखिको पुराना कुराहरू, त्यसपछि अब पहिलेका नेताहरूले खालि के अरे चाहिँ भत्काएको भत्काइ, बिगारेको बिगारै, बिचरा बालेन र रविले धन्न छन्, बालेन रवि र हाम्रो यो गृहमन्त्री सुदन गुरुङ जे भने कलिला भयो भने अनि कलिला आला काचा छन् भनेर भन्ने जस्तो लागेको थियो, तर भित्रका यिनीहरू स्ट्रङ रहेछन् होइन,
सुदन गुरुङ ए भित्रबाट स्ट्रङै लाग्यो तपाईँलाई।
स्ट्रङ नै रहेछन्, जे गरेका छन् यिनीहरू राम्रो गरेका छन्।
अब तपाईँको भनौँ न महाधिवेशनमा जुन हिसाबको खर्च छ होइन, त्यहाँको बसोबास तपाईँको चाहिँ अब धेरै कुराहरू छन् त्यहाँनिर।
हजुर हजुर
अब त्यहाँ चाहिँ खसीको मासु र भात पाक्ने भन्ने कुराहरू पनि आयो। भनेको हिजो अर्को अधिवेशनहरू अरू अन्य दलको पार्टीको अधिवेशन गर्दाखेरि मासु भाते पार्टी भनेर तपाईँको चाहिँ राजसभा समर्थकहरूले आलोचना गर्दै गर्दा आजको दिनमा उहाँहरूको पार्टीमा पनि त्यही नीति दोहोरियो नि। अब के पार्टी भन्ने उहाँहरूलाई अब काका?
होइन, त अब साधारण के अरे त्यसले मासु भात खानु भन्दा कुन ठुलो कुरो हो र होइन।
होइन, खसीकै मासु भात खायो भन्ने कुरा आयो नि त।
हामीले पनि महाधिवेशनमा होइन खाएका थियौँ, खुवाएका पनि थियौँ हामीले पनि होइन। अब देश विदेशका पाहुना आउँछन्, अब देशका ठुल्ठुला प्रधानमन्त्री राष्ट्रपतिज्यूहरू सबैजना आउँछन्, पार्टीका कार्यकर्ताहरू। अब त्यहाँ अब दाल भात तरकारी साग खुवाएर त भएन नि त होइन। एउटा मासुको एउटा इज्जत, पाहुनालाई बोलाइसके पाहुनालाई चाहिँ एक छाक मिठै खुवाउनु पर्छ, म त्यसरी बुझ्छु होइन।
एकदम होइन, पाहुनालाई त खुवाउनु स्वाभाविक कुरा हो। अब घरकै मान्छे नै तपाईँको अब रमाउनु थाल्यो भने त्यति मजा नआउला भन्ने कुरा हो, संस्कारको कुरा हो।
होइन त्यो अब हो, अब त्यो पनि उनीहरूले खर्च चाहिँ अब सबै साथीभाइ मिलेर टिम मिलेर अब त्यस्तो अप्ठ्यारो पऱ्यो भने हामी पनि साथमा होस्टेल हाल्यो साथ सपोर्ट दिन्छौँ होइन। 10-20 हजार 25-50 हजार हामी पनि सहयोग गर्छौँ नि,
ए उहाँहरूलाई अप्ठ्यारो पऱ्यो भने भोला काकाको तर्फबाट पनि तपाईँको चाहिँ केही पैसा सहयोग गर्न गाह्रो छैन।
अवश्य अवश्य गर्छौँ। मैले त रवि भाइलाई पुरानो चुनावदेखि लिएर उहाँलाई चाहिँ उसले केपीले रखटेर तेरो अन्तिम इच्छा के छ भनेर होइन जेल हाल्दाखेरि मैले पटक पटक बोलेको छु, यिनीहरूले अन्तिम इच्छा बोल्ने के हक अधिकार छ होइन। त्यो चाहिँ राणाको पालामा खरीको बटा झुन्डाउँदाखेरि फाँसी दिँदाखेरि मात्रै बोल्थे। यिनीहरूले षड्यन्त्र रचेका त हुन्, रविलाई अब यिनीहरूले मार्छन्, रातारात को नेपाल अधिकारी कुदाछन् होइन, मरण भन्दा जस्तो गर्छन् भन्ने चाहिँ लागेको थियो। त्यो भए पनि रविजीको पनि दिन बलियो, उहाँ पनि चाम्रो र चाम्रै हुनुहुँदो रहेछ होइन।
ए हजुर हो,
चाम्रो भएर अहिले राम्रो हुनुभयो।
एकदम
त्यहाँदेखि उहाँले पनि कहिले हताश खानु भएन, उहाँलाई आफ्नो बुढीलाई पनि सेम्पथी दिएको छ।
एकदम हो।
अब म घर व्यवहार चलाउँछु, तपाईँ देश चलाउनुहोस् होइन, पार्टी चलाउनुहोस् भनेर चाहिँ के अरे घर व्यापार परिवारको साथ सपोर्ट चाहिन्छ।
महिलाप्रतिको सम्मान पनि राम्रै देखियो होइन?
मेरो बुढीले पनि दिनभरि जानु जानु जहाँ जहाँ गएपछि जानु, के अरे त्यसले हतकडी राख्ने गरी नबोल्नु होइन, यो बुढेसकालमा छाडा नबोल्नु, अलि राम्रो मिलाएर बोल्नु होइन, के अरे त्यसले
ए हजुर हजुर। तर घर चाहिँ नबस्नु भन्नुहुन्छ उसो भए।
फिल्म खेल्नु, तपाईँलाई देशमा गर्दा रमाइलो हुन्छ, त्यसै गर्दा गर्नु भन्छन्। मलाई देश विदेशबाट छोराछोरीहरूले पनि बाउलाई खर्च चाहिन्छ भनेर पठाउँछन्।
हजुर हजुर हो। ए हजुर हजुर।
होइन, अहिले पनि म त भिसा अहिले 3 वर्ष पुग्यो, 3 वर्ष फेरि भिसा थपेर अहिले गइरहेको छ।
ए हजुर हजुर।
सकमल पुलमा आउनु भनेर छोरीले भनेको छ, यो इन्टरभ्यू दिनुभन्दा अगाडि फोन आएको थियो।
कलाकारिताबाट चाहिँ कतिको आम्दानी छ भोला काका, के छ?
कलाकारी मैले यसलाई आम्दानीको इस्यु बनाएको छुइनँ होइन। मलाई भन्छ ए भोले बा तपाईँको रेट कति हो भन्छ, ए बडा हो मरी हो, तिमीहरूको बजेट कति छुट्याएको हो त्यही दियो न मलाई।
त्यही त।
म कुखुरा भाले बोको खसी त होइन रेट भन्नलाई, तिमीहरूको बजेट कति छ त्यही दियो भन्छु, म जान्छु। बुढो मान्छे भन्छ पेट्रोल हाल्नुपर्छ भन्छन्, पेट्रोल हालिदिन्छन् होइन, खाना बस्न दिन्छन् होइन, 1-2 हजार पैसा गोजीमा हालिदिन्छन्।
हजुर हजुर।
म खुसी छु, हाँसी छु। मलाई यो कमाउने बाटो होइन, मेरो बाबुबाजेले आर्जेको तपाईँले 7 रुपियाँ खाए पनि पुग्छ होइन।
हजुर हजुर। हो।
मैले रोडमा एक कट्ठा बेचाएर काठमाडौँ घर पनि आएँ, घरै पनि आएँ, छोराछोरी सबै देश विदेश छन् होइन, सबै आफ्नो खुट्टा उभिएका छन्। मलाई पैसा किन कमाउनु पर्यो? मलाई नाम दामभन्दा पनि नाम कमाउनु पर्यो होइन, यो देश र राष्ट्रको लागि केही दिएर जाउँ भन्ने मेरो धारणा हो।
काका ल एकचोटि एउटा डायलग जाओस् न तपाईँको, सुनिदिउँ त्यो पनि।
डायलग भन्दाखेरि अब के भन्नु, डायलग मेरो कतिवटा डायलग भन्नु, के डायलग भन्नु।
आज एउटा जाओस् ल, काकाको मजा आउँदैन।
मैले कान्छी सिरियलमा भनेको थिएँ, सर्लाहीमा मेरो घर छ, मलाई के को डर छ, मेरो नाउँ भोला, जे जे होला होला, त्यहाँ मेरो पेट्रोल पम्प छ, बिग मार्केट छ, सुगर फ्याक्ट्री छ, मेरो छोरो जहाज हाँक्ने इन्टरनेसनल पाइलट, बाउ जमिनदार, छोरो इमान्दार, यस्तो कुटुम्बमा आउँदाखेरि किन छक्क परेको, मक्ख पर्न छोडिदिनुहोस् न भनेको थिएँ होइन।
त्यही दिनुहोस् न। कान्छी सिरियलमा डायलग दिनु।
ए आशा खड्कालाई मेरो छोरालाई यो रियल इन्टरनेसनल पाइलट हो, रामचन्द्र बाको भान्जा हो।
हजुर। ए हजुर हजुर। हो।
अनिखेरि त्यो मभन्दा मोटो थिएँ होइन, त्यो कान्छी सिरियलबाट म त्यो 1.5 करोडले हेरेको छु आज 5 वर्ष अगाडि। देश विदेश चिनिएको म अमेरिका अस्ट्रेलिया आएर मलाई कलाकारले आउनु हाम्रो घर खाइदिनुहोस्, हामीले एक छाक कलाकारलाई खुवाउनु पाए हुन्थ्यो। म कति मान सम्मान छ हेर्नुहोस्, मलाई अहिले पनि रोडमा हेर्दाखेरि हेरिरहन्छन्, अनि कसैले तपाईँलाई कहाँ कहाँ देखाएको जस्तो लाग्छ भन्छन्, कोही ठुलो फिल्ममा, कोही सानो फिल्ममा, कोही सिरियलमा भन्छन् होइन, कोही इन्टरभ्यूमा भन्छन् होइन, तपाईँ नाम के हो भनेर सोध्यो अस्ति भोलि भन्दाखेरि भन्यो यो ट्याक ट्याक्राहरू मलाई चाहिँ आउँदैन थियो होइन, मेरो नाम हालेपछि फ्याट्ट आउँदा तपाईँको इन्टरभ्यू होइन।
ए हजुर हजुर। एकदम।
मैले चाहिँ हर्क साङ मलाई गाली लगाइदिनुको ट्याक्क मलाई सुटिङमा गएको थिएँ, त्यहाँ उसमा त्यहाँ चाहिँ उसले देखायो, मलाई थाहा थियो ए मेरो नाम हालेर चाहिँ आउँदो रहेछ भन्ने।
ए हजुर हजुर। हजुर हजुर।
अनि मलाई त्यही हो के कहाँ कहाँ देखाएको लाग्छ भनेर भन्छ होइन। नामभन्दा दामभन्दा पनि नाम होस्, कीर्ति होस् होइन, म मरे पनि मेरा छोरा नातिहरू हेरुन् होइन।
एकदम हो। हजुरको एउटा ज्यान पनि अब साथ दिएको छ तपाईँलाई होइन?
अब यो ज्यान त तपाईँको काठमाडौँको सागले बनेको ज्यान होइन। उहिले उहिले म उँटको खुट्टाको सुप खान्थेँ, होल माछाको तरुवा खान्थेँ, कुरा बुझ्नुभयो नि त। म मौका पर्दाखेरि बाघ भालुलाई पनि च्याप्प समातेर जङ्गल टरेर बटर बटर पारेर त्यसको बोनमा पोलेर छोइला कचेरा खान्थेँ होइन। त्यस्तो खाएको थियो र पो यो ज्यान लागेको। त्यति बेला म जङ्गलमा हिँड्दाखेरि थर्र हुन्थ्यो, जङ्गलै कम्प हुन्थ्यो, काल पनि म महाकाल हो भनेर भन्थेँ होइन। अब मेरा बाउका बाजे बाउ बाजे पालामा उहिले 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 कुरा खैले होइन, सपना भए कुरै भए।
हजुर हो।
मेरो बाउले घिउ खाँदै मेरो हाँसो उठ्यो भन्नु हुन्छ। अब काठमाडौँ आएर बसेको चाहिँ बिखाले साग खान्छ।
त्यही त। होइन, हजुरहरूको अलिकति खानदानै अलिक ज्यान चाहिँ ठुलै हो, पाहरू पनि त्यस्तै हो,
मेरो बा पनि मभन्दा एक कुरो त अर्को हुन्छ।
अझ अग्लो हुनुहुन्छ,
नेपाल छेउ बेसीवाला त दुम्जा त म एक मुरी धोको बोकेर लान्छु भन्छ, उहाँ पनि
जिउ पनि त्यस्तै ठुलो नै हुनुहुन्छ।
ठुलो हाड जोर पाखुरा भन्थे होइन।
हजुर हो।
मेरा बाउहरूले चाहिँ के अरे रोपाइँ भएको दिन असारमा च्याख्रा र दही घोलेर खाएर आउँथ्यो, पिठो र दही खोल्ला खाएर आउँथ्यो। आमाहरू खाना के अरे खाना पकाउने मान्छे हुँदैन थियो होइन, त्यस्तो खाएका मान्छे हामी हेरे। अब काँचो मासु त एक बाटा चाहिँ के अरे म र हाम्रो पवन बरालीको बाउ एक बाटा मासु त नुन खोर्सानी मसला हालेर हातले के अरे बुछेर होइन, त्यसलाई कचेडा नेवारको कचेडा बनाएर जस्तो बनाएर खान्थ्यौँ होइन।
हजुर।
अब कि खाएकाले खान्छ कि खाल्ला पाले खान्छ, अब खाल्ला पा भयो होइन, उहिले उहिले खाएको कुरा सिद्धियो। अब कुन विषय वस्तुको जाउँ।
हस्।
छोटो मिठो संवाद राखिदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
यतिकैमा भयो त?
हजुर हजुर।
ल ल, हजुरहरूलाई पनि मोरी मोरी धन्यवाद। तपाईँहरूले पनि प्रगति होस् यो मिडियाहरूको होइन, अगाडि बढ्न पाउनु हो। मेरो जय अनुभव, जय साहब, नमस्कार।
भाइरल कलाकार तथा विश्व हिन्दू महासङ्घका केन्द्रीय सदस्य भोला भण्डारी यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। भोले काका नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार नमस्कार, तपाईँहरूलाई पनि स्वागत छ, मोरी मोरी धन्यवाद छ। अब यो देशको विषयमा सामायिक विषयमा बोल्ने मौका दिनुभएको हजुरहरूलाई मोरी मोरी धन्यवाद छ।
अब नेपाली फिल्म इन्डस्ट्रीले यतिखेर तपाईँको चाहिँ एकजना कलाकार, हास्य कलाकार होइन, खेम शर्माजीलाई अमेरिकामा गुमाएको अवस्था छ यति बेला।
हजुर।
अब हिजो नै गुमाइसकेको अवस्था हो हामीले होइन।
हजुर हजुर।
र खेम शर्माजीलाई नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँ पनि एज अ कलाकार हुनुहुन्छ होइन, लामो समय उहाँले पनि अभिनय गर्नुभयो, कसरी सम्झिनुहुन्छ भोले काका?
अब हास्य कलाकार खेम शर्मालाई हाम्रा साथी नै हुन्, उहाँ चलेका कलाकार, राम्रा कलाकार। मैले पनि बिहान फेसबुकमा हेर्दाखेरि उहाँ बित्नु भएछ।
हजुर हजुर हो।
मैले पनि उहाँलाई संवेदना प्रकट गरिसकेँ, हालिसकेँ, हार्दिक संवेदना भनेर, उहाँको चाहिँ वैकुण्ठ बास होस् भनेर होइन।
प्रकट गर्नुभयो,
एउटा कलाकार मर्दाखेरि कलाकारलाई त अवश्य नै दिल दुख्दो रहेछ, चिर दुख्दो रहेछ होइन।
एकदम हो, सबैजनाको बाटो त्यतै हो। अब ढिलो चाँडो होइन, कोही अगाडि जान्छन् कोही पछाडि जान्छन्।
हो, खाने भातै हो, सुत्ने खाटै हो, जाने चाहिँ आधे घाटै हो, काँचोमा गोजी हुँदैन, लाने केही पाइँदैन। यो तेरो र मेरो भनेर लछार पछार गरेर लडाइँ गरेका छन्, कुस्ती खेलेका छन्, घोटाला गरेका छन्, देश बेचेका छन्, जनता बेचेका छन्। किन यो मरिमेटी गरे हो, म त छक्क पर्छु क्या।
एकदमै हो।
एक सरो लाउन पाएकै छ, एक पेट खान पाएकै छ, छोराछोरीलाई शिक्षा संस्कार दिएर अब आफ्नो ठाउँमा हिँडिसकिगए होइन। अब कसैले 35 रोपनी रे, कसैले 50 रोपनी रे, कसैले 10वटा घर रे, कसैले के रे, कतिको त घरमा पैसै जल्यो होइन। अब यो चाहिँ यति यति धनको लागि मरिमेटी गर्नु नपर्ने, सबैले बुझ्न पर्ने होइन। एक दिन जानै छ सबैको पालो पालो गरेर।
भोले काका, यो कलाकारहरूलाई विशेष तपाईँको चाहिँ अब अमेरिका मोह जुन छ नि, तपाईँलाई लागेन?
हजुर, अमेरिकाको मोह भनेको, लोभ भनेको जानलाई।
हजुर हजुर, हो हो।
म त अस्ट्रेलिया गइकन आएको, फेरि अहिले के अरे अहिले मलाई चाहिँ के अरे शङ्खमूल पुलमा चाहिँ हाम्रो 3 वर्ष पुग्यो त उसको राजधानीको, अहिले पैसा बुझाउन पर्यो, फेरि 3 वर्षको लागि रेडी पारेर राखौँ भनेर छोरीले फोन गरेको थिएँ।
ए हजुर हजुर। हजुर हजुर हजुर।
मलाई त विदेश जानु भनेको त जेलमा परे जस्तो लाग्यो। म एकपल्ट अस्ट्रेलिया गइकन आएको, फेरि अब यो दसैँ तिहारमा, दसैँ तिहार छठमा जान्छु होला होइन।
ए हजुर हजुर।
अब आफ्नै गाउँ, आफ्नै ठाउँ, आफ्नै रमाइलो होइन। अब त्यहाँ चाहिँ के अरे गयो, गएपछि ताई र तुई न कसैले चिन्छ, न कसैले हालो भन्छ, न कसैले आइ भन्छ। मलाई देख्ने बित्तिकै वा गर्छन्, के देखेर उहाँ गरे हो, म त के यिनीहरूले के अरे जङ्गली जनावर देखेको हो कि जस्तो लाग्छ।
एकदम आफूलाई नै अजिब फिल हुन्छ है।
अब आज फेरि हुने आफ्नो नेपाली साथी इष्टमित्र भेट नहुने, छोरी ज्वाइँ छोराछोरी छन् अमेरिका अस्ट्रेलियामा, उनीहरू आफ्नो काममा गइहाल्छन्, हामी एक्लै घर बस्दा बस्दा डिप्रेसन होला जस्तो हुने।
हजुर हजुर हो। एकदम।
अनि मेरो बुढीलाई पनि अब यहाँ त हिन्डुल खेतीपाती बढे वा घिम्ने वा गर्नुपर्ने, हिँड्न डुल्न नपाएर ढाडको नसा च्यापेर लगडी भए।
हजुर हजुर।
अनि त्यस कारणले गर्दाखेरि जाउँ हामी भनेर फर्केर आएको।
ए तपाईँलाई भनेपछि अब त्यो जेलमा बसे जस्तो लाग्छ उसो भए।
जेलमा बसेको लाग्यो, फेरि पनि बोलाएका छन्, बरु दसैँ र तिहार छठसम्म बसेर त्यति बेला हाम्रो सुटिङ कार्यक्रम पनि हुँदैन, फुर्सदतिर हुन्छ।
हजुर हजुर।
उनीहरू के गर्नु, छोराछोरीले भने पनि मान्दैन पऱ्यो, मतलब जान्न भनेर यो गरेको चाहिँ छोरी रुन थाल्यो। उसले चाहिँ यस्तै बगैँचा भएको 6 कट्ठा जग्गा किनेको छ अरे, 3टा घर किनेको छ अरे।
ए हजुर हजुर।
अब आज हो कि भोलि हो, बाबामा एकपल्ट आएर हेर्दैन कुनै चाहिँ गइदियो हुन्थ्यो भन्ने उनीहरूको पनि चित्त बुझाउनु पऱ्यो नि।
एकदमै हो। भनेपछि तपाईँले भने जस्तो अलिकति बुढेसकालमा अमेरिका गएर त्यहाँ बस्नु, त्यहाँ तपाईँको चाहिँ त्यहाँ जीवनयापन गर्न अलिक कठिनै छ उसो भए।
कठिनै कठिनै छ। कतिपय मान्छे बुढाबुढीहरूले त अङ्गुल टिप्न पनि जाँदो रहेछ, स्याउ टिप्न जाँदो रहेछ नि होइन।
ए समय बिताउनलाई 2-4 रुपियाँ आम्दानी गर्नलाई।
हाम्रो नेपाली कोही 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 त चोरेर गाई गोठमा बसेर वर्षौँ वर्ष बसेको आज जीवनै आजीवनै बिताएर पनि लुकेर पनि बसेका हुँदो रहेछन्। अनि त्यो नेपाली बुढाबुढीसँग हामीलाई पनि अङ्गुल टिप्न स्याउ टिप्न पठाइदियो भनेर भने हुँदैन।
ए हजुर हजुर।
हाम्रो उसमा ग्रिन कार्डमा रातो मसी लाग्छ, रातो मसी लाग्यो हामीलाई अप्ठ्यारो पर्छ भनेर जान दिएन हामीलाई।
ए नीति नियम कडा छ है उसो भए त्यहाँको।
हजुर, नियम चाहिँ कडा छ।
कलाकार भनेपछि अब चाहिँ कलाकारलाई त अब एक किसिमबाट अब त्यति व्यस्त पनि हुँदैन होला त्यहाँ होइन, त्यति अफरहरू पनि त खासै हुँदैन होला नि त।
अब हामी कलाकारको टिमै लिएर हामीले चाहिँ के अरे सुटिङ लिएर होइन, अथवा चाहिँ के अरे कुनै चाडमा दसैँ तिहारमा देउसी भैलो कार्यक्रम लिएर होइन, अथवा चाहिँ कुनै फिल्मको च्यारिटी सो गर्ने गरेर गएको भए राम्रो हुन्थ्यो होइन।
हजुर हजुर हो,
अब हाम्रो चाहिँ व्यक्तिगत के अरे व्यक्तिगतमा गइयो, साह्रै दिन बिताउन गाह्रो पऱ्यो।
व्यक्तिगतमा चाहिँ खासै रमाइलो छैन उसो भए।
अनि फेरि के भयो भने अब छोराछोरीहरूले हामी जाने बित्तिकै अर्को गाडी ल्याए, 500को गाडी थियो, 700को गाडी ल्याए।
हजुर हजुर
अब 3 महिनासम्म हामी बस्दा बस्दा शनिबार र आइतबार उनीहरूको छुट्टी, कुहिरेहरूको छुट्टी हुने, कुहिरेहरूलाई 1 लाख दिए पनि उनीहरू काम गर्न जाने, हाम्रो छोराछोरीहरूले डबल पाउँदो रहेछन्।
हजुर हजुर हजुर। ए हजुर हजुर
अब 3 महिनासम्म हामीलाई घुमाउँदा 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 उनीहरूले त्यो पैसा के अरे चाहिँ डबल आउने पैसा अब आउन पाएन, उनीहरूले घुमाइछन्, हामीलाई के अरे उगाएर गरेछन्।
हजुर हजुर
अनि पछि यसो मैले सोचेँ, बुढी पनि मरेको गिम्ने गर्न नपाएर, काम धन्दा जिउ हिलडुल गर्न नपाएर लङ्गडी भई सिडनीमा दबाई गर्ने भनेर भन्दै थिएँ। मैले यसो बुढीलाई सल्लाह गरेर हेर भए यिनीहरू धन कमाउन आएका, आफ्नो मात्रै त्यो युकेबाट आउँदाखेरि एउटा बङ्गला किनेको तानचन खेल सातो बाटोमा, त्योभन्दा उता पनि एउटा घरेली छ, जनकपुरमा दुईवटा घर छ, राजघाट हजारीमा 6 बिघा जग्गा छ, उसको ससुराले आरूबारी के अरे त्यसले अर्को घर किनेको छ होइन।
हजुर हजुर हजुर।
मान्छेलाई धनले कति पुग्दो रहेछ, मलाई त विरक्त लाग्यो त्यहाँ जाँदाखेरि।
ए हजुर।
मोबाइल किन्यो भने उधारो सरकारले दिने, रेडियो किन्यो भने उधारो, गाडी किन्यो भने उधारो, घर किन्यो भने उधारो, जग्गा किन्यो भने उधारो, उधारो उधारो र फसाएर यता अगाडिबाट धेरै पैसा दिए देखाउने, यता पछाडिबाट ट्याक्स लिएर है रेमिटेन्स लगाएर दलमा फसाएर तिनीहरू दिनैभरि पुस्ता पुस्ता अब त्यही पुरानो हुन्छन्।
ए हजुर ए ओहो,
मलाई त विरक्त लाग्यो। यी चाहिँ हामीले
त्यो त एक किसिमको तपाईँको बन्धक बनाए जस्तो, बन्धन जस्तो पो रहेछ त।
दासी पहिले पहिले हाम्रो यहाँ दासीको प्रथा छ नि त, जिम्मल पटवारीहरूले ऋण दिएको ऋण दिने।
हजुर हजुर हो।
अहिले पनि मैले यो सिरियलमा गर्छु, म पनि 20,000 पैसा दिन्छु, ऋण दिन्छु, घरबारी किनिदिन्छु होइन, उनीहरूलाई गाउँबाट निकालिदिन्छु।
हजुर हजुर हो।
त्यस्तै त्यहाँ गएका अब हाम्रा छोराछोरी चाहिँ दलदलमा फसे।
हजुर हजुर,
अब त्यहाँ रमाइलो देखाइदिएको छ, देश एकदम सुग्घर सफा छ, राम्रो छ, रमाइलो छ, गाडी सुविधा छ, सरकारले सुविधा दिएको छ, पैसा दिएको छ। अगाडिबाट देखाएर चाहिँ पछाडिबाट चाहिँ उसलाई चाहिँ त्यो ट्याक्स लिएर भारी बोकाइदिएर त कहिले त्यहाँबाट उफ्रिँदैन।
भारी बोकाइदिए
अब हामीलाई गएका छोराछोरी फर्केर आउँदैन। अब त्यही के हामीले पढ्छौँ पहिले पहिले पुरानो शिक्षामा, long long ago Nepal is one country, our grandfather mother there live भनेर हाम्रो नाति नातिले भन्छन् है।
एकदम।
त्यो दन्ते कथा जस्तो हुन्छ।
त्यो त स्टोरी स्टोरी जस्तै हुन्छ होइन? हो, पक्कै पनि।
मैले त्यही बुझेको छु।